नेपालको संविधान हातमा बोकेर हिन्दी गीतमा रिल बनायो भनेर सबले आलोचना गर्दाखेरि उहाँले चाहिँ यो एआई हो, मैले बनाएको होइन भनेर भन्नुभएको छ।
त्यो चाहिँ संसद बैठकमा चाहिँ जाने क्रममा मिडियाकर्मी पत्रकार साथीहरूले नै यो क्वेसन सोध्नुभयो, तपाईँले चाहिँ संविधान बोकेर हिन्दी गीतमा चाहिँ टिकटक बनाउनु भएको छ, के हो कुरा भन्दा चाहिँ कहाँ हुन्छ त्यो त एआई हो भनेर नै उहाँले चाहिँ बोल्नुभयो।
हजुर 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 हजुर।
अब यो भिडियो एआई हुनसक्छ त, जुन उहाँले चाहिँ टिकटकमा अपलोड गरेको भिडियो?
अब होइन, अब मलाई चाहिँ के लाग्छ भने विश्वासी, अब यो एआई हो, यो एआईले बनायो भन्ने चाहिँ नेपालमा ट्रेन्डै जस्तो भएको छ।
ट्रेन्डै चलिसक्यो।
अब जसले जे गरे पनि अब कसैले सोधिदियो भने एआई हो होइन, त्यही त एआई हो।
अब शेरबहादुर देउवाको पैसा जलेको पनि एआई, अनि अहिले चाहिँ आशिका तामाङले चाहिँ संविधान बोकेर गीत हिन्दी गीतमा बनाएको टिकटक पनि एआई रे।
आशिका तामाङको भिडियो हजुर एआई।
ल भयो त कुरा
अब यस्तो सानो कुरा यो त भने भयो नि त, बनाएको हो भने भने भयो, यसमा ठुलो कुरा होइन।
बनाएको भने बनाए, मसँग गल्ती भयो, मैले गर्न नहुने रहेछ क्या हो भन्नु पर्यो, सोधे भइहाल्यो नि।
हजुर हजुर, बरु होइन हिन्दी गीतमा ठिक छ, बनायो, मैले बनाएको हो भनेर आफूले लिन सक्नु पऱ्यो, भन्न सक्नु पऱ्यो हो भनेर होइन। यस्तो सानो कुरामा पनि अब जनतासँग टाढिएर मैले यो एआई हो भनेर भनेपछि त पछि त ठुल्ठुलो कुरालाई जेमा नि एआई हो भन्न पाइयो नि त होइन।
हो, यो कुराले पनि अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ एकदमै यो कमेन्टदेखि लिएर यसमा चाहिँ एकदम मान्छेहरूको क्युरियोसिटी चाहिँ जागेको छ।
हजुर, यो एकदम तातेको छ यो चाहिँ। हजुर, भाइरल। हजुर।